धनगढीका मेयर गोपी हमालको विशेष खुलासा, रवि लाई ठोके अब बालेन् पछि हर्क, त्यसपछि मेरो पालो आउँछ।
रवि लामिछानेलाई ठोक्यो, अब हर्केलाई ठोक्छ, बालेनलाई ठोक्छ, त्यसपछि तँलाई ठोक्छ, लास्टमा तेरो पालो आउँछ भनेर राजनीतिक दलकै साथीहरूले भन्थे मलाई कि।
नमस्कार दर्शक महानुभावहरू, निकै लामो समयपछि धनगढीका मेयर यति बेला सामाजिक सञ्जालमा उहाँले बोलेका केही शब्दहरू निकै भाइरल भएका छन्। चर्चित पत्रकार टीकाराम यात्रीसँग उनीले दिएको इन्टरभ्यूले चाहिँ निकै सनसनीपूर्ण चाहिँ एक किसिमको तहल्का नै मचाएको छ। उनीले एक भिडियोमा भनेका छन्, रवि लाई ठोके त्यसपछि बालेनलाई ठोक्छन्, त्यसपछि हर्कलाई ठोक्छन् र मलाई चाहिँ चौथो नम्बरमा मेरो पनि पालो आउँछ भनेर मलाई भनिसकेको छ भनेर उनले विशेष खुलासा पनि गरेका छन्। धनगढीका मेयर जो लामो समयदेखि ब्रेन स्ट्रोकको बिमारीसँग लडिरहेका थिए र उनी निको भइसकेपछि उनको यो पहिलो अन्तर्वार्तामा उनीले के साँच्चीकै अब धनगढीका मेयरको पनि चौथो नम्बरमा यो राज्यले उनीलाई दुःख दिन खोजेको हो त भन्ने खालको चाहिँ सङ्केत चाहिँ धनगढीका मेयर गोपी हमालज्यूले गर्नुभएको छ। दर्शक महानुभावहरू, निकै लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिएको दुःख सँगसँगै यति बेला अब नयाँ पनि मिलेर अगाडि बढ्नुपर्छ भन्ने खालको चेतना चाहिँ धनगढीका मेयर गोपी हमाललाई चाहिँ भइसकेको यो भिडियो मार्फत देख्न सकिन्छ। त्यस्तै बालेन शाह पनि यति बेला सामाजिक सञ्जालमा बोल्न थाल्नु भएको छ। त्यस्तै हर्क साम्पाङ त निरन्तर लामो समयदेखि नै बोली पनि रहनु भएको छ। तर के साँच्चीकै यो दुई तिहाईको सरकारले के स्वतन्त्र व्यक्तिहरू भर्खर जन्मदै गरेका चाहिँ कोपिलाहरूलाई के अब निमोट्ने प्रयास चाहिँ भएको हो त भन्ने खालको चाहिँ यो सनसनीपूर्ण इन्टरभ्यूबाट तपाईँलाई प्रष्ट हुन्छ। एकैछिनमा तपाईँलाई यो इन्टरभ्यू देखाउन चाहन्छु, त्यसपछि फेरि जोड्यौँला।
राजनीति दूषित हुनुको कारणले गर्दाखेरि ग्रामीण भेगको एउटा आम जनता सानो एउटा चाहिँ औषधिको टेब्लेट नपाएर मर्ने अवस्था हुन्छ, किन जवाबदेहिता भएन। तसर्थ योमा चाहिँ एउटा त नागरिक स्वतन्त्र हुनुपर्छ होइन, कमसेकम एक दिनलाई 5 वर्षमा एक दिन त हुनु पऱ्यो त हो। जुन जुन आराध्य भगवान् छन् त्यहाँ नुहाइधुवाइ गरेर यसो प्रार्थना गरेर ल भनेर यदि मात्रै भोट हालिदिने हो भने भएका राजनीतिक दल पनि सुध्रिन्थ्यो होला जस्तो लाग्छ मलाई। अब हामीमा त्यो कुराको कमी छ। अनि दोस्रो कुरा जिताइदियो, जिताएपछि थाप्लोमा छोडिदियो अनि यसले के हुन्छ भने यी सब कुराहरू अब मलाई त भन्थे, मलाई त तपाईँलाई किन भने मलाई अब तेरो पालो जाने लास्टमा आउने हो। अब रवि लामिछानेलाई ठोक्यो, अब हर्केलाई ठोक्छ, बालेनलाई ठोक्छ, त्यसपछि तँलाई ठोक्छ, लास्टमा तेरो पालो आउँछ भनेर राजनीतिक दलकै साथीहरूले भन्थे मलाई कि पालो कुरेर मात्रै बस, 84 भित्र यी जति पनि देखेका छन् यिनलाई सिद्ध्याउने निमोडिदिने भनेपछि अब मलाई त अब स्ट्रोक भएर झन्डै सकिसकेको थिएँ, भगवान् कृपाले बाँचियो भने त्यो खालको वातावरण जुन सिर्जना भइरहेछ नि त्यसले मुठभेडै ल्याउँछ जस्तो लाग्छ मलाई, मुठभेड ल्याउँछ जस्तो लाग्छ।
पालुवामै निमोडिदिने।
र आम नेपालीहरूले यो बुझ्नु जरुरी छ, उहाँहरूले बुझ्नु जरुरी छ, किनभने हामी कोही होइन। मैले बुझेको यति हो, म स्वतन्त्र उम्मेदवार, म यहाँ हामीहरूले आम नेपाली जनताको भावना र इच्छा, यो देश बनोस्, यो देशमा राम्रो होस् भन्ने भावनाको प्रतिबिम्बको रूपमा हामी उभिदिएका हौँ।
तपाईँले यो सङ्केत गर्न खोज्नु भएको जसरी रविजी, हर्कजी, बालेनजीहरूको नाम लिएर आफ्नो नाम लिनुभयो नि, त्यसमा एउटा कुनै न कुनै यो डोरीमा माला उनेर फुलको थुङ्गा बन्ने तयारी अथवा त्यस्तो कुनै योजना अथवा संयोग केही
होइन? अब मसँग त अहिलेसम्म त्यस्तो योजना पनि छैन। मैले अघि तपाईँलाई भनिहालेँ, म त अर्कोचोटि चुनावै नलड्ने भनेरै बसेको मान्छे हो होइन।
अघिल्लो चुनावमा, अघिल्लो अन्तर्वार्तामा त्यो भन्नुभएको थियो, तर यो घटना पछाडि त फेरि होला पक्कै पनि, म सोध्छु अन्त्यमा।
अनि र भन्ने खालको मेरो सोच थियो कि 5 वर्ष मैले एउटै सन्देश दिन खोजेको थिएँ, त्यो के भने हरेक नागरिकले यदि देश बनाउने हो भने 5 वर्ष निस्वार्थ सेवा गर्नुपर्छ, अनि मात्रै देश बन्छ। देश कसैले आएर बनाउँदैन, हामीले बनाउनु। त्यस कारण त्यो रूपमा मैले पनि आफ्नो कम्फर्ट जोनबाट बाहिर आएर होइन, किन त्यो देशमा दुःख हुन्छ नि, बिना मतलबमा गाली खाइन्छ। अब सेवा सुविधा म त्यहाँबाट लिएको बाँडिदिन्छु, मैले राख्दैन, आफू खर्च गर्दैन। मेरो घरबाट पैसा पनि खर्च भइरहेछ होइन, मेरो त खर्च हुने भयो नि होइन, खर्च भइरहेछ, पाएको चिज बाँडिदिएको छ, अरू चिज गर्न सकेको छैन, गरेको छैन, व्यापार छोडेको छ 5 वर्षसम्म। 5 वर्ष व्यापार छोड्नुको अर्थ के हो? अब मेरो त छोराले हेऱ्यो हुनाले मलाई सजिलो भयो, नत्र त चौपट हुन्थ्यो। यसको लागि आम नेपालीको एउटा तब्का नै
आम नेपालीको त सद्भाव छँदैछ त।
नानी सद्भावले मात्रै पुग्दैन अहिले। अब भनेको सद्भाव सुन्नु न, सद्भाव मैले त सद्भावले मात्रै पुग्दैन। कुरो के छ भने हरेक क्षेत्रका मान्छे एक ठाउँमा उभिनु पर्यो होइन। अहिलेसम्म मेरो चाहिँ कसैसँग कन्ट्याक्ट सन्ट्याक्ट हुँदैन, गर्नुहुन्न, उहाँले पनि गर्नुहुन्न।
उहाँहरूले पनि गर्न चाहनु भएको छैन।
मैले दुई तिनवटा कार्यक्रममा, यहाँ एउटा कार्यक्रम भयो, त्यो कार्यक्रम पनि बालेनजीलाई बोलाएँ, हर्कजीलाई बोलाएँ, उहाँहरू आउनु भएन। ललितपुर आउनुभयो होइन, वीरगन्ज आउनुभयो, विराटनगर आउनुभयो, पोखरा आउनुभयो होइन। उहाँहरू महानगरलाई पनि बोलाएको थिएँ, उपमहानगर महानगर सबैलाई बोलाएको थिएँ, आउनु भएन होइन, आउनु भएन। त्यस्तो कन्ट्याक्ट चाहिँ छैन। तर एउटा कुरा के छ भने अब उहाँहरू कसरी उठ्नुभयो त्यो छैन, उद्देश्य पनि फरक भयो।
यस इन्टरभ्यूमा धनगढीका मेयरले एक किसिमको बाचा पनि गर्नुभएको छ कि म अब व्यापार बिजनेसमा भन्दा पनि अब बचेको समय चाहिँ जनताको निम्ति, देशको निम्ति चाहिँ खर्चिन चाहन्छु र मेरो सोच चाहिँ एउटा मेयरसम्म मात्रै थियो, तर अब म चाहिँ यी जनताको निम्ति, देशको निम्ति चाहिँ के गर्नको निम्ति म निकै अगाडिसम्म पुग्ने सङ्केत पनि उहाँले गर्नुभएको छ। हामीले पटक पटक पनि भनिरहेका छौँ, नयाँ व्यक्तिहरू यदि मिलेर जान सक्नु भएन भने हामीले पुरानैकै जस्तो अवस्था नयाँमा पनि देख्न सकिन्छ। तसर्थ पुराना स्थापित दलहरूले नयाँ दलहरूलाई सजिलै स्वीकार गर्न त निकै कठिनाइ छ। नागरिक उन्मुक्ति पार्टीको कुरा गरौँ, जनमत पार्टीको कुरा गरौँ, त्यस्तै अहिले आएको रासोपा जो चाहिँ देशको चौथो शक्तिको रूपमा कुरा गर्दाखेरि रासोपालाई पनि निरन्तर रूपमा चाहिँ विभिन्न चाहिँ लालछनाहरू लगाएर फसाउने, माथि उठ्न नदिने, कसरी चाहिँ बदनाम गर्ने र नयाँ आएका पनि उस्तै हुन् भन्ने बनाउने चाहिँ चलखेल चाहिँ स्थापित दलका केही नेताहरूले गरेको देखिन्छ। त्यस्तै माओवादी केन्द्रले चाहिँ नयाँलाई स्वागतै गरेको जसरी चाहिँ यति बेला संसदमा आवाज उठाएको छ। तपाईँहरू सबैजनालाई थाहा छँदैछ, पछिल्लो समयको कुरा गर्ने हो भने 2/3 सरकारको खासै नयाँ नौलो र राम्रो काम चाहिँ अहिलेसम्म जनताले आभास गरेका छैनन्। जनताको निम्ति सरकार चाहिँ पूर्ण रूपमा सरकारको काम कारबाही चाहिँ क्लोजिङ भइसकेको छ। तपाईँलाई म यो न्युज पनि देखाउन चाहन्छु, तपाईँले यो पनि हेर्न सक्नुहुन्छ। विनोद चौधरी, नेपाली काङ्ग्रेसका सांसद विनोद चौधरीले मसान घाटको जग्गा आफ्नो नाममा गरेको यो सनसनीपूर्ण खुलासा तपाईँले देख्न सक्नुहुन्छ। त्यस्तै एमालेकी सांसद जो रेखा शर्मा छिन्, उनीले बाल बालिकालाई श्रम शोषण गरेको उनीलाई चाहिँ बालेन शाहले चाहिँ उहाँको निम्ति आवाज उठाउनु भएको थियो र उहाँलाई पनि मुद्दा नै नचलाइकन चाहिँ तपाईँहरूलाई थाहा छँदैछ। यसरी यो न्युज पनि हेर्न सक्नुहुन्छ। सरकारले चाह्यो भने आफ्नोलाई त हदै पार गरेर बचाउने, तर नयाँ र केही गर्छु भनेर आउने युवाहरूलाई चाहिँ सरकारले चाहिँ टिक्नै नदिने सङ्केत त तपाईँले देखिसक्नु भएको छ। त्यसकारण पनि धनगढीका मेयरले नमिल्नुको विकल्प छैन, हामी मिल्नुपर्छ र हामी मिलेर मात्रै धरान, काठमाडौँ र पश्चिम सुदूरपश्चिमबाट धनगढीबाट गोपी र रवि जस्ता व्यक्तिहरू, ज्ञानेन्द्र साई जस्ता व्यक्तिहरू मिलेर मात्रै यो देशमा केही गर्न सकिन्छ भन्ने खालको सन्देश चाहिँ स्पष्ट दिनुभएको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया भिडियो मन पर्यो भने सबैजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्ते, जय नेपाल।